Hello and नमस्ते everyone, welcome back to Nabina's garden. तपाईहरु यहाँ देख्न सक्नुहुन्छ हिबिस्कसको फुल, रेड कलरको डबल खालको हिबिस्कसको फुल एकदमै राम्रोसँग फुलिरहेको छ। मेरोमा हिबिस्कसका फुलहरू 3-4 वटा कलरका छन्। यो फेरि येल्लोमा हल्का हल्का रेड मिक्स भएको फुल हो। यसको कोपिला अब भोलि फक्रन्छ होला। यसरी यता फेरि छ, यो पनि रेड हो। त्यो र यो रेडमा पनि अलि फरक छ। यहाँ रहेको छ अर्को हिबिस्कसको फुल। यो भने सिङ्गल पेटलको हिबिस्कसको फुल हो। यो एकदमै अग्लो भएको छ। आज मैले यो प्लान्टलाई कटिङ गरेर कटिङहरू सार्दैछु। तपाईहरुलाई पनि मैले कटिङ सारेको भिडियो देखाउने छु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन परेमा लाइक र साथीभाइबीच सेयर पनि गर्न नबिर्सिनुहोला। यो समयमा हामीले कटिङहरू सार्यौँ भने एकदमै राम्रोसँग ग्रो हुने भएकाले आज मैले यो हिबिस्कसको फुलको कटिङ गरेर सार्न जाँदैछु। मैले 15 दिन अगाडि यो पटमा एउटा सानो कटिङलाई सारेकी थिएँ। यो पनि अहिले सरेर यसरी मुनाहरू पलाउँदैछ। हामीले यो समयमा सारेका कटिङहरू चाहिँ एकदमै राम्रोसँग ग्रो हुन्छ। तपाईहरुले पनि कटिङ सार्नु भएको छैन भने अब सार्नुहोला। अझै 1-1.5 महिना चाहिँ हामीले कटिङ सार्न सक्छौँ। यो प्लान्टको यहाँ तलबाट पनि यस्तो धेरै राम्रोसँग हाँगाहरू आइसकेको छ। अब मैले यो प्लान्टलाई यहाँबाट काटिदिन्छु। यो प्लान्टहरू एकदमै अग्लो बनाउनुभन्दा होचो होचोमै फुलाउँदा एकदम राम्रो हुन्छ। त्यसै कारणले मैले यहाँदेखिबाट काटेर अब यो सबैलाई कटिङ सार्छु। हुन त यो प्लान्टमा अझै यसरी कोपिलाहरू नै छ। यहाँ झन् यस्तो ठुलो कोपिला छ, त्यही पनि मैले अब यो प्लान्ट एकदम अग्लो भएको भएर अब यसलाई कटिङ गर्छु। अब हामीले कटिङ गरेनौँ भने फेरि अब जाडो लाग्न सुरु भएपछि यसलाई कटिङ गर्न मिल्दैन। त्यसै कारणले मैले आज यो प्लान्टलाई कटिङ गर्दैछु। अब मैले यहाँबाट यो प्लान्टलाई कटिङ गरेँ भने तलको यस्तो ब्रान्चहरू चाहिँ एकदमै राम्रो हेल्दी भएर यसमा अब राम्रोसँग फुल फुल्छ। यहाँ चाहिँ सानो कोपिला पनि लागेको रहेछ, तपाईहरु देख्न सक्नुहुन्छ। यसरी सानो कोपिला लागेको छ। मैले यो प्लान्ट काट्नको लागि यस्तो कैँचीको प्रयोग गरेकी छु। यो कैँचीलाई चाहिँ मैले एकदमै राम्रोसँग सेनिटाइजरले पुसेर मात्रै युज गर्दैछु। तपाईहरुले पनि प्लान्टहरू काट्दा सेनिटाइजरले वा केही यसलाई सेनिटाइज हुने चिजले चाहिँ सेनिटाइज गरेर मात्रै काट्नुहोला। कैँचीलाई हामीले यतिकै प्रयोग गर्यौँ भने फेरि यो कैँचीमा भएको फङ्गसहरू यो प्लान्टमा लागेर प्लान्टहरू खराब हुन सक्छ। त्यसै कारणले सेनिटाइजरको प्रयोग गर्नुहोला। अब मैले यहाँदेखिबाट यो प्लान्टलाई यसरी काट्छु। यसरी एउटा हाँगा काटेँ। यसबाट त मैले अब धेरै नै कटिङहरू बनाउन सक्छु। यो सबैलाई एउटै लेभल गराएर फेरि मैले यसलाई पनि यहाँबाट कटिङ गर्छु। यसरी यहाँ अर्को पनि छ, यसलाई पनि मैले काट्छु। यसलाई चाहिँ यहाँ अलि माथिदेखिबाट काट्छु। यसमा यहाँ ब्रान्च छ, त्यसै कारणले अलि माथिबाट काट्छु। मैले यसरी सबै ब्रान्चहरूलाई काटेर सकिसकेँ। यसमा त्यो ब्रान्च काटे पनि अरू ब्रान्चले गर्दाखेरि त्यस्तो काटे जस्तो पनि खासै देखिएको छैन, यो बुस्सी नै छ। यो प्लान्टलाई पनि मैले सानो कटिङ ल्याएर यसमा गाडेकी थिएँ, यसबाट नै ग्रो भएर यस्तो राम्रो भएको हो। यसलाई मैले साइडमा गाडेको भएर यो प्लान्ट अलि साइडमा नै छ। 2 वर्ष भयो मैले यसलाई यसमा ग्रो गरेको। अब अर्को वर्ष चाहिँ यसलाई पनि मैले रिपोर्ट गर्छु। यो प्लान्टहरूलाई चाहिँ मैले टाइम टाइममा फर्टिलाइजरहरू पनि एड गरिराख्छु, त्यसै कारणले एकदमै हेल्दी र एकदम राम्रो छ। अब मैले यसरी तल तलको ब्रान्चहरू सबैलाई छुट्याएर कटिङहरू सार्नको लागि तयार पार्छु।
त साथीहरू, मैले यति धेरै कटिङहरूलाई निकालिसकेँ। सबैलाई काटेर यस्तो तरिकाले अब कटिङ सार्नको लागि तयार पनि पारिसकेकी छु। अब मैले यी कटिङहरूलाई सार्छु। यी कटिङहरू सार्नको लागि मैले माटो मिक्सचर पहिले नै तयार पारेर राखिसकेकी छु। यसमा मैले एक भाग बालुवा र एक भाग माटोलाई मिक्स गरेर राखेकी छु। कटिङहरूलाई चाहिँ मैले युज एन्ड थ्रो ग्लासहरूमा चाहिँ सार्न जाँदैछु। यहाँ मसँग दुईवटा पोली ब्याग पनि छ। अलिकति ठुलो कटिङलाई चाहिँ मैले यो दुईवटा पोली ब्यागमा रोप्छु, अरूलाई चाहिँ मैले यो ग्लासहरूमा रोप्छु। सबैभन्दा पहिले मैले यिनीहरूमा अब माटोलाई फिल गर्छु, त्यसपछि मात्रै कटिङलाई सार्छु। यहाँ मैले सबै ग्लास र यो पोली ब्यागहरूमा माटोलाई फिल गरेर सकिसकेँ। अब मैले यो सबैहरूमा कटिङलाई सार्छु। मैले यी कटिङहरूलाई सार्नुभन्दा पहिले एलोभेरामा डिप गरेर सार्दैछु। तपाईहरूसँग रुटिङ हार्मोन छ भने रुटिङ हार्मोन लगाएर पनि सार्न सक्नुहुन्छ। यो समयमा चाहिँ हामीले कसैको पनि युज नगरिकन सार्दा पनि कटिङ चाहिँ राम्रोसँग नै ग्रो हुन्छ। मैले भने यहाँ एलोभेराको युज गरेकी छु। यी कटिङहरूलाई चाहिँ मैले यसरी तेर्सो पारेर काटेकी छु। तपाईहरूले पनि त्यसै गरी काट्नुहोला। यसलाई मैले यसरी नै गाड्छु यो ठुलो पोली ब्यागमा। यसलाई बिचमा राखेर साइड साइडबाट हल्का दबाएर सार्नुपर्ने हुन्छ। यो कटिङहरूलाई हामीले यसरी सारिसकेपछि नहल्लाइकन राख्नुपर्ने हुन्छ। हामीले हल्लायौँ भने फेरि तलबाट जराहरू आउनको लागि अलि गाह्रो हुन्छ, त्यसै कारणले नहल्लाइकन राख्नुहोला। अब मैले यसै गरी सबै कटिङहरूलाई यी भाँडाहरूमा सार्छु। यो पनि अलि ठुलो नै छ, मैले यसलाई पनि यो पोली ब्यागमा नै सार्छु। 1, 2, 3, 4, 5, 6, 7, यो ठुलोहरूसँग 8, 9वटा कटिङ भएछ मेरो। अझै यहाँ दुईवटा कटिङ पनि बाँकी छ। यिनीहरूलाई पनि मैले यो ठुलो ठुलो पोली ब्यागको साइडमा नै गाडिदिन्छु। सबै कटिङहरूलाई यसरी सारेर सकिसकेँ। कति राम्रो देखियो हेर्नु त। कुनैमा त यसरी कोपिला नै छ। मैले सबै कोपिलाहरूलाई चाहिँ छुट्याएकी छैन। हामीले यो हिबिस्कसको चाहिँ माथिपट्टिको हाँगालाई यसरी कटिङबाट सार्यौँ भने छिट्टो नै कोपिला लागेर फक्रन्छ पनि। त्यसै कारणले मैले यो कोपिलाहरूलाई चाहिँ राखेकी छु। ठुलो ठुलो कोपिला चाहिँ मैले चुटाएर फालेँ, यो सानोहरूलाई चाहिँ राखेकी छैन। यिनीहरूले जरा पलाउनलाई खासै डिस्टर्ब पनि गर्दैन जस्तो लाग्छ मलाई, त्यसै कारणले यिनीहरूलाई चाहिँ मैले राखेकी छु। अब मैले यी सबै कटिङहरूलाई राम्रोसँग पानी दिएर घाम नपर्ने ठाउँमा राख्छु। घाम र आकाशको पानीले डाइरेक्ट नभेट्ने ठाउँमा राख्छु। यिनीहरूमा हल्का हल्का पालुवा पलाए जस्तो भएपछि मात्रै मैले अलि घाम आउने ठाउँमा सार्नेछु यिनीहरूलाई। हेर्नु न साथीहरू, यो पनि हिबिस्कसको प्लान्ट हो। यसलाई मैले केही दिन अगाडि कटिङबाट नै ग्रो गरेकी थिएँ। अहिले यो एकदमै राम्रोसँग ग्रो भएको छ। यसलाई पनि मैले अब अर्को पटमा ट्रान्सप्लान्ट गर्नुपर्नेछ। मैले आज चाहिँ यसलाई ट्रान्सप्लान्ट गर्दिनँ, मेरो भिडियो लामो हुन्छ।
मैले फेरि अर्को भिडियोमा तपाईहरुलाई यसको ट्रान्सप्लान्ट गरेको देखाउने छु, कस्तो माटो मिक्सचरमा गर्छु त्यो सबै देखाउने छु। मसँग अरू पनि कटिङहरू ग्रो भएका छन्, त्यो पनि म तपाईहरुलाई देखाउँछु। यहाँ छ, यो पनि एकदमै राम्रोसँग ग्रो भएको छ। यो चाहिँ मैले मेरो माइती घरबाट ल्याएको कटिङ हो। म अस्ति माइती घर गएको भिडियो पनि तपाईहरुलाई सेयर गरेकी थिएँ नि, त्यति बेला नै ल्याएर ग्रो गरेको। हेर्नु न, यस्तो राम्रोसँग पालुवाहरू पलाएको छ। हेर्नु न साथी, यसमा पनि एकदम राम्रोसँग यसरी पालुवाहरू पलाइसकेको छ। यो भने जस्मिन फुलको कटिङहरू हो। यसमा मैले 3वटा कटिङहरूलाई सारेकी थिएँ, 3वटा नै राम्रोसँग ग्रो भएको छ। यो समयमा हामीले जुनसुकै कटिङलाई पनि सार्यौँ भने एकदमै राम्रोसँग सर्छ। त्यसै कारणले तपाईहरूले सार्नु भएको छैन भने छिटो सारिहाल्नुहोला। अझै 1-1.5 महिनासम्म त हामीले कटिङहरूलाई चाहिँ ग्रो गर्न सकिन्छ।
मैले तपाईहरूलाई यी कटिङका अपडेट भिडियो पनि देखाउने छु। यो सबै कटिङहरू सक्सेस हुन्छ कि हुँदैन, कुनै कुनै त नहुन पनि सक्छ, सबै अपडेट भिडियो पनि देखाउने छु।
तपाईहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र साथीभाइ बीच सेयर पनि गर्न नबिर्सिनुहोला। तपाईहरूले मेरो च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। Keep watching. Bye bye. See you soon.